मातृभूमिका लागि कोभिड-19 संक्रमण प्रतिकार्य तथा उपचार व्यवस्थापन समिति जापानको आयोजनामा भइरहेको यो योग कार्यक्रममा उपस्थित सम्पूर्णलाई ओमको नमस्कार। ओम। र यस कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व, यहाँहरूको चिर परिचित अत्यन्तै सरल व्यक्तित्व आदरणीय एनआरएनए आइसिसी का पूर्व अध्यक्ष एवं बीबी ट्रस्ट सामाजिक संस्था अध्यक्ष, संरक्षक जे भने पनि उहाँ नै हुनुहुन्छ आदरणीय व्यक्ति भवन भट्टज्यू। त्यसै गरी एनआरएनए आइसिसी का सदस्य सचिव जनक विक्रम शाहीज्यू र यस कार्यक्रमलाई नेपालबाट संयोजन गर्नुहुने आदरणीय सोभिता सिमखडाज्यू र मलाई यो जापानबाट विभिन्न सञ्जालमा सञ्चालित यो योगको कार्यक्रममा जोड्नुहुने आदरणीय दिदी बिनु काफ्लेज्यू लगायत जापानबाट यसमा जोडिनुभएका विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू र विश्वबाट हामीलाई हेरिरहनुभएका, यस कार्यक्रमलाई अत्यन्त माया गरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा मेरो ओमको नमन, प्रणाम। ओम। आउनुहोस्, आजको 17औं सत्रलाई हामी आरम्भ गर्नेछौँ। यहाँहरूलाई लागिरहेको होला, हिजो पनि यसै नाम भनेन, आज पनि भनिरहेको छैन। र मेरो नाम अर्चना घिमिरे हो र पतञ्जलि योग समिति नेपाल महिला समितिको सह केन्द्रीय प्रभारीका रूपमा विगत 16 वर्षदेखि योग, आयुर्वेद र यो ऋषि परम्परालाई जन जनमा पुर्याउनु पर्छ, नेपालको कुना कुनामा पुर्याउनु पर्छ भन्ने अभियानका साथ निरन्तर रूपमा लागिरहेको छु। म अर्चना घिमिरे। आउनुहोस् मेरो साथमा यहाँहरू पनि सँगै योगका अभ्यासहरू गर्नुहुनेछ। आज ढाडलाई सिधा राखौँ, ज्ञान मुद्रा, ध्यान मुद्रामा मन सहज सरल एकदम प्रफुल्ल मुद्रामा, जबरजस्ती होइन, शरीरलाई एकदम डह्रो बनाउने होइन, यस्तो नगर्नु होला, हल्का सहजता सरल तरिकाले आफ्नो सहजता दिँदै गहिरो श्वास भित्र जान्छ, गहिरो श्वास बाहिर निस्कन्छ। श्वास लिने र छोड्ने प्रक्रियालाई निहाल्दै जानुहोस्। मेरुदण्ड सिधा। हामीलाई रोग लाग्नुको मुख्य कारण हाम्रो बसाइ ठिक नहुनु, हाम्रो सुताइ ठिक नहुनु र हाम्रो खानपानको जो व्यवस्था छ, जो आयुर्वेदिक तरिका छ, त्यो आयुलाई वृद्धि गर्ने। आयुर्वेद भनेको आयु भनेको विज्ञान, आयु भनेको जीवन र वेद भनेको विज्ञान। र जीवनलाई विज्ञानसम्मत रूपमा जिउने कलाको नाम हो आयुर्वेद। र योग आयुर्वेद जोडियो भने हामी कहिल्यै पनि रोगी हुनु पर्दैन, हामी सधैँ निरोगी रहन्छौँ। आउनुहोस्, श्वास लिने र छोड्ने प्रक्रिया मैले यहाँहरूलाई भनेको छु। ज्ञान मुद्रामा सहज सरल प्रक्रियाबाट सहज गहिरो श्वास, गहिरो प्रश्वास, आँखा बन्द रहन्।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। ब्रह्म परमात्मालाई नमन गर्दै, त्यो ईश्वरीय शक्तिलाई स्मरण गर्दै हामी गहिरो श्वास भरौँ। गहिरो प्रश्वास मनलाई एकाग्र बनाउँदै हामी 3 पटक ओमको उच्चारण गर्नेछौँ। सहज श्वास जब भर्छौँ त्यो श्वासको साथमा ओमको उच्चारण गर्दै श्वासलाई बाहिर फाल्छौँ र फेरि श्वास भर्दै फेरि त्यो श्वास बाहिर जाँदै गर्दा हामी ओमको उच्चारण गर्छौँ र फेरि त्यसलाई विश्राम गरेर 3 पटकसम्म श्वास भर्दै अनि ओमको उच्चारण गर्ने, फेरि भर्ने, फेरि छोड्ने, यी क्रियाकलापहरू हामी गर्नेछौँ। ओम। ओमको उच्चारण पश्चात हामी वैदिक वन्दना गर्छौँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसोर्मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। हामीले आह्वान गरेका छौँ परब्रह्म परमात्मालाई, त्यो ईश्वरीय शक्तिलाई, त्यो प्रकाश स्वरूपलाई, म भित्र भएका ती अन्धकारहरूलाई मेटाइदिनुहोस् हे प्रभु, म हजुरकै शरणमा छु। मलाई ज्ञानको ज्योतिले ओतप्रोत गरिदिनुहोस्, प्रकाशित गरिदिनुहोस्। म अज्ञानमा रुमलिएको छु हे प्रभु, मलाई ज्ञानको दीपक म भित्र जलाइदिनुहोस्। मलाई सत्मार्गमा लाग्ने त्यो मार्ग देखाइदिनुहोस् हे प्रभु, र म सधैँ निरोगी रहूं। मलाई कुनै प्रकारका समस्याहरू नहुन् र पूर्ण निरोगिताका साथ म मेरा कर्तव्यहरूलाई, मेरा कार्यहरूलाई सहज रूपमा गर्न सकौँ। म भित्र भएका ती राग द्वेष क्लेशहरू शमन भएर जाउन् र अमृतत्व ममा प्राप्ति होस्। मृत्युलाई पनि मैले पूर्ण रूपमा अमृतत्व प्राप्त गर्ने शक्ति प्राप्त गरौँ। यस भावका साथ हामी जति पनि हजुरहरू पनि र म बीचको सम्बन्ध अत्यन्त प्रगाढ होस्। हामी प्रेमपूर्वक एक साथ चलौँ, एक साथ हिँड्न सकौँ। हाम्रो भावना एउटै होस्। हाम्रो एउटै उद्देश्य छ, ऋषि परम्परालाई स्थापित गराउने, ऋषि परम्परालाई आत्मसात गराउने, योग र आयुर्वेदको अलख जगाउने, सम्पूर्ण नेपाल र नेपालीलाई निरोगी बनाउने र निरोगिताको मार्गमा लैजाने, डोर्याउने। हामी एउटै मार्गमा चलेका गुरु शिष्य बीचको सम्बन्ध अत्यन्त सफल होस्, सबल बनोस्, हाम्रो भावना एउटै होस् र हामी एक साथ एक एक कदमलाई चलाउँदै हिँड्न सकौँ। हाम्रा कदम एक साथ उठुन् र एक साथ चलुन् भन्ने भावका साथ हामी भित्र वितृष्णा कहिल्यै प्राप्त नपलाओस्, उत्पन्न नहोस्। हामी सधैँ प्रेमपूर्वक अगाडि बढ्न सकौँ, यो मार्गलाई अझै प्रशस्त बनाउन सकौँ। विश्वभरि नेपालको नामलाई योगीको देश, योगको देश, प्रकृतिको देश भनेर चिनाउन सकौँ। यही हाम्रो लक्ष्य छ, यही उद्देश्य छ। हामी गुरु शिष्य बीचको सम्बन्ध अत्यन्त सुमधुर बनोस्, यही भावना रहेको छ। र यसका साथमा सबैको कल्याणको हामीले कामना गरेका छौँ। आँखा बन्द छन्, श्वास यहाँहरूले लिइरहनु भएको छ, छोडिरहनु भएको छ। बिस्तारै बिस्तारै हातलाई माथि लैजानुहोस्। धेरै बेर भएको छ, आँखा बन्द छन्, यसलाई हातलाई रगड्नुहोस्। सिधै आँखालाई नखोल्नुहोस्, बिस्तारै आँखालाई बन्द आँखालाई यो तातो हातमा निस्किएको यो अग्नि तत्त्वले हाम्रो आँखालाई सेकौँ र यो आँखा सेक्दै हत्केला भित्रै आँखा खोल्नुहोस् र बिस्तारै दृष्टि पर पुर्याउँ। अत्यन्तै सुन्दर यहाँहरूले पनि सबैले यी पाँचवटा मन्त्रहरू वाचन गर्नुभयो भन्ने मलाई विश्वास छ। आउनुहोस्, यो त भयो हामीले वैदिक वन्दना गर्यौँ, ओमको उच्चारण गर्यौँ। अब त्यसपछि हामी गर्छौँ शरीरका लागि केही व्यायामहरू हामी गर्नेछौँ। ती मध्येमा पनि मुख्य रूपमा हामीलाई कतिलाई कन्स्टिपेसनको समस्या हुन सक्छ, कतिलाई एकदमै जो पाइल्सको समस्या हुन सक्छ, त्यसको लागि पनि यसले लाभ दिन्छ। यहाँहरूले बिहान बिहान टोयलेट नहुने समस्याको लागि पनि लाभ र शरीरलाई पुरा स्ट्रेचिङ, हामीले शरीर तन्काइसकेपछि पुरा सम्पूर्ण शरीर स्वस्थ बन्छ, ब्लड सर्कुलेसन राम्रोसँग हुनेछ। यहाँहरू सिधा हातलाई यसरी दायाँ बायाँ छ, यसरी दुईटै हातलाई माथि लैजानुहोस्, टाउको माथि यसरी राख्नुहोस् र यसलाई माथितिर फर्काउनुहोस् र तनक्क तन्काउनुहोस्। गोडा पन्जाले मात्र टेक्नुहोस्, श्वास भित्र भरेर होल्ड गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। फेरि हामी फेरि पनि गर्नेछौँ पालै पालो। कम्तीमा पनि 5 राउन्ड हामीले स्ट्रेचिङको यो प्रक्रिया गर्नेछौँ। यसलाई ऊर्ध्व ताडासन भनिन्छ। पुरा श्वास भर्नुहोस्, पन्जाले टेक्नुहोस्, कुर्कुच्चा उचालिएको छ, तनक्क तन्काउनुहोस्, श्वास भित्र भरेर एकदम मुख बन्द, नासिकाबाट श्वास पुरा भर्नुहोस् अनि होल्ड गर्नुहोस्। Inhale and hold. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि आउनुहोस् तल, आउनुहोस्, फेरि गरौँ। पुरा श्वास भर्नुहोस्, भर्दै माथि तनक्क तन्काउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। बिस्तारै श्वास छोड्दै तल आउने, एक्सहेल। जब हामी हातलाई तल ल्याउँदै जान्छौँ, गोडालाई जमिनमा राख्छौँ, त्यो समयमा श्वास बाहिर फाल्दै जाने। फेरि आउनुहोस्, श्वास भर्दै तनक्क तन्काउनुहोस्, पुरा शरीर तन्किएको अवस्थामा पन्जादेखि माथि हात, सम्पूर्ण शरीर तन्किएको अवस्थामा छ। पुरा श्वास भरेर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। यसलाई बिस्तारै बिस्तारै बढाउन पनि सकिन्छ। यसले एकाग्रता पनि बढाउँछ र शरीरलाई स्ट्रेचिङ पनि। बिहान उठ्ने बित्तिकै, जब हामी सुत्छौँ, सुतेर उठ्ने बित्तिकै पानी खाएर यदि हामीले यो स्ट्रेचिङको यो व्यायाम, यो आसन ऊर्ध्व ताडासन गर्छौँ भने हाम्रो कन्स्टिपेसन हराएर जान्छ, तुरुन्तै हामीलाई लाभ मिल्छ। 1, 2, inhale, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। हामीले यो त गर्यौँ ऊर्ध्व ताडासन। अब आउनुहोस्, गोडालाई अलिकति फैलाउनुहोस् यसरी। अब हामी दायाँ बायाँ गर्छौँ। तिर्यक ताडासन भनिन्छ यसलाई। हात यस्तै इन्टरलक नै हुन्छ अनि श्वास भरेर हामी जान्छौँ राइट साइड बिस्तारै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै श्वास छोड्दै छोड्दै माथि आउनुहोस्। अब हामी जान्छौँ लेफ्ट साइडमा, श्वास भर्दै तन्काइदिनुहोस् मजाले। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि श्वास छोड्दै बिचमा आउनुहोस्। जानुहोस् अर्कोतिर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास छोड्दै माथि सेन्टरमा सामान्य अवस्था। अब फेरि अर्कोतिर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिचमा आउनुहोस् फेरि हातलाई बिस्तारै ल्याउनुहोस् साइड साइडमा र सामान्य अवस्थामा। यसपछि हामी गर्छौँ हात अगाडि सिधा सिधा, श्वास भर्दै भर्दै जानुहोस् जानुहोस्। श्वास छोडेको अवस्था, निचोडिएको अवस्था छ। श्वास छोडेको छौँ, पुरा मर्काइदिनुहोस् जति सक्नुहुन्छ। यसलाई चक्रासन। अर्कोपट्टि फेरि कटिचक्रासन भनिन्छ यसलाई। फेरि बिचमा यसलाई हामी काउन्ट पनि गर्दै गर्न सकिन्छ। श्वास पहिले हामी सामान्य लिन्छौँ, अब छोड्दै छोड्दै जाने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिचमा बिस्तारै फेरि जानुहोस् अर्कोतिर, left side. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै हामीले कटिचक्रको पहिलो गऱ्यौँ, त्यसपछि अर्को छ हात दायाँ बायाँ फैलाएर, यही सेम हो। यो चाहिँ कन्स्टिपेसनको लागि पनि र शरीरलाई ब्यालेन्सको लागि पनि एकदमै उपयोगी आसन छन्। आउनुहोस्, यो हातलाई बिस्तारै यसरी लैजानुहोस् र पछाडिको हातलाई यसरी यहाँ कम्मरमा ल्याउनु, यस्तो पछाडि यता जान्छ, यस्तो गर्ने र टाउकोले यो पछाडिको हातको साइडमा यसरी हेर्नु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि बिस्तारै हतार नगरिकन आफ्नो शरीरको मोसनलाई हेरेर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बस। अब यसलाई हामीले यसरी काउन्टमा नगरिकन अलिकति गति दिनु पनि सकिन्छ। यसरी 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 श्वास भर्दै छोड्दै भर्दै छोड्दै यसरी हामीले एक काउन्ट गऱ्यौँ भने कम्तीमा मिनिमम 10 सेकेन्ड हामीले होल्ड गर्नुपर्ने हुन्छ। र त्यसपछि अगाडि आफ्नो क्षमता अनुसार जति सकिन्छ श्वासलाई भित्र गरेर होल्ड गऱ्यौँ, बाहिर फालेर होल्ड गऱ्यौँ भने बाहिर फालेर रोक्यौँ र भित्र लिएर रोक्यौँ भने त्यसको लाभ सयौँ गुणा बढी हुन्छ। जस्तो श्वास प्रश्वासको प्रक्रियालाई ख्यालै नगरी कार्य गऱ्यौँ भने त्यो चाहिँ अलिक कम लाभ हुन्छ। आउनुहोस्, मैले यो यहाँहरूलाई कन्स्टिपेसन सम्बन्धी समस्याका लागि उपयोगी चारवटा आसनहरू बताइदिएँ र यहाँहरूले हरेक दिन बिहान उठ्ने बित्तिकै मनतातो गुनगुना पानी खाएर र यो आसनहरू गर्नुभयो। स्ट्रेचिङ एउटा मैले उल्टो ताडासन गरेँ, फेरि यक ताडासन गरेँ, त्यस पश्चात हामीले गऱ्यौँ कटिचक्रासन दुईवटा गऱ्यौँ, गर्दा चारवटा हामीले चार प्रक्रियाहरू हामीले गऱ्यौँ। यति मात्र गऱ्यौँ भने हाम्रो कन्स्टिपेसनको समस्या हराउँछ र अरू समस्या त आउने कुरै भएन, एकदमै लाभकारी यो आसन हो। अब आउनुहोस्, यसपछि यहाँहरूलाई लाग्यो होला हिजो अस्तिदेखि यहाँहरू योगिक जगिङ सबै गरिरहनु भएको छ।
र आज पनि फेरि त्यही मात्रै दिने हो कि जस्तो लाग्ला। म आज यहाँहरूको बिचमा युवाहरूका लागि, जस्तो युवाहरूले के गर्न सक्नुहुन्छ त, उहाँहरूमा त जोस पनि हुन्छ, उहाँहरूमा फ्लेक्सिबल पनि हुन्छ बच्चाहरू र युवाहरूले, र हाम्रो सर्कुलेसनलाई अझै तीव्र र हामीलाई एकाग्रता बढाउनको लागि, हाम्रो ब्लड सर्कुलेसन राम्रो बनाउनको लागि अझै अर्को प्रक्रिया छ। म यहाँहरूलाई म पनि गर्छु, यहाँहरूलाई म गरेर धेरै बेर त म रोकिने छैन, किनभने यहाँ सुनसान जस्तो हुनेछ। त्यसैले शीर्षासन यहाँहरूलाई थाहा छ होला, जसको कम्मरको समस्या छ उहाँहरूले नगर्नुहोला। जो यो गर्दाखेरि पनि भित्ताको आड लिएर, सुरु सुरुमा भित्ताको आड लिएर गर्नुहोला। त्यसरी गर्दाखेरि अत्यन्तै लाभकारी हुन्छ। त्यसैले यहाँहरू म सँगसँगै आउनुहोस्, यो शीर्षासन गरौँ। युवाका लागि यहाँहरूले हेर्नुहुनेछ र आफ्नो बच्चाहरूलाई भित्ताको आड लगाएर गर्नलाई सिकाउनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। एकदमै उपयोगी आसन हो। यसरी घुँडा मोडेर बस्ने र हातलाई यसरी इन्टरलक गर्ने, यसरी, त्यसपछि यहाँ राख्ने। यसरी टाउको भुइँमा, त्यसपछि आफ्नो शरीरलाई ब्यालेन्स गराएर यसरी उठाइदिने बिस्तारै। यसलाई शीर्षासन भनिन्छ। पुरा कम्तीमा पनि 5 मिनट यो आसन गर्नुपर्दछ, अनि मात्रै लाभ हुनेछ। यहाँहरू आफ्नो क्षमता अनुसार गर्न सकिन्छ। यसलाई पद्मासन पनि गर्न सकिन्छ। यसरी पद्मासनमा बस्न सकिन्छ। यो त भयो युवाहरूका लागि, बच्चाहरूका लागि एकदमै उपयोगी आसन। यत्तिकै यसैमा पनि हामीले पुरा एक्सर्साइज गर्न सक्छौँ। यो त रह्यो आफ्नो क्षमता अनुसार गर्ने हो। र यदि गरिसकेपछि कि शवासनमा सुत्नुपर्ने हुन्छ, नत्र ऊर्ध्वताडनासन गऱ्यौँ भने हाम्रो सम्पूर्ण ब्लड सर्कुलेसन शीर्षासनमा टाउकोतिर भएको हुनाले हामीले उठेर त्यसलाई ब्यालेन्स गर्नका लागि काउन्टर आसन, यो ऊर्ध्वताडनासन गर्छौँ। यसरी तन्काउँछौँ। मैले धेरै बेर गरेको छुइनँ, त्यसैले मलाई धेरै गर्नु पर्दैन। चक्कर आउन सक्छ, उच्च रक्तचाप हुनेले नगर्नु होला। र जो युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, उहाँहरूले अवश्य पनि यो आसन गर्नुहोला। एकदमै लाभकारी आसन हो सबैका लागि, सबै रोगका लागि। यो सँगसँगै म यहाँहरूलाई अर्को पनि आसन म यहाँहरूको लागि यो सँगै यदि शीर्षासन गर्न सकिँदैन भने, शीर्षासन गाह्रो छ भने यहाँहरूले यो सर्वाङ्ग आसन, गोडालाई सिधा राख्ने, अब यसरी उठाउने, बिस्तारै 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 उठाएर शरीरलाई 90 डिग्रीमा राख्ने। यो सर्वाङ्ग आसन जसले शीर्षासन गर्न सक्नुहुन्न उहाँहरूका लागि सर्वाङ्ग आसन।
यो सँगै हामीले पूर्ण हलासन पनि गर्न सकिन्छ। बच्चाहरूको लागि यहाँहरूले गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै अभ्यास गर्दै गएपछि यहाँहरूको पनि हुन्छ। र आज मैले आसनहरू यति नै गराएँ। अहिले पछि फेरि यो सूक्ष्म व्यायामहरू गराउनेछु। आउनुहोस्, हिजो मैले प्राणायामहरू 8वटा प्राणायामको बारेमा भनिरहेको थिएँ। गहिरो श्वास, ढाड सिधा, ध्यान मुद्रामा मेरुदण्डलाई सिधा, नयनलाई बन्द गरिदिनुहोस्। यी आँखा बन्द गर्नुहोस्। यी बन्द आँखा हुँदाहुँदै पनि हाम्रा इन्द्रियहरू, यी ज्ञानेन्द्रियहरू सबै खुलिरहेका छन्। हामीले तिनलाई बन्द गर्नै सकिन्न। जब त्यसमा हाम्रो नियन्त्रण हुन्छ तब मात्रै हाम्रो योगको साधना अत्यन्तै सुन्दर भएर जानेछ, हामीलाई लाभकारी हुनेछ। गर्दै जानुहोस्, गहिरो श्वास लिनुहोस्, गहिरो प्रश्वास, मनलाई एकाग्र बनाएर लिनुहोस् श्वास, गहिरो श्वास, गहिरो प्रश्वास। मनलाई एकाग्र बनाउँदै श्वास भित्र जान्छ, भित्रै जानुहोस्, बाहिर निस्कन्छ, बाहिरै निस्कनुहोस्। योग भनेकै अन्तर्मुखी हुने एउटा विधा हो, आफूभित्र हेर्ने एउटा विधा हो। यो विधालाई आत्मसात गर्दैछौँ। सम्पूर्ण योगी आत्माहरू यस योग जोडिनु भएको छ। कोरोना कालले हामीलाई यो अवसर दियो, जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि खोजिन्छ र त्यसले नयाँ अवसरको पनि प्रादुर्भाव गराउँछ, नयाँ नयाँ चिजको खोजी गराउँछ र त्यसलाई सञ्चालन गर्ने, चलाउने एउटा आदत बनाउँछ। त्यसैले आज यो जुन जुमका माध्यमबाट, विभिन्न सामाजिक सञ्जालका माध्यमबाट आज हामी योगको कार्यक्रम गर्दैछौँ भने यसको पछाडिको कारण कोभिड-19 हो। गहिरो श्वास, गहिरो प्रश्वास, मनलाई शान्त, अत्यन्तै सूक्ष्म गतिमा लिँदै हुनुहुन्छ श्वास, छोड्दै हुनुहुन्छ। श्वासको गति आइरहेको छ, गइरहेको छ। श्वाससँगै आँखा बन्द गरेर, बन्द आँखाका साथमा भस्त्रिका प्राणायाम गर्दै हुनुहुन्छ। यहाँहरू भस्त्रिका प्राणायाम गर्दै हुनुहुन्छ। यो भस्त्रिका प्राणायामलाई कम्तीमा हामी 5 मिनट गर्ने गर्छौँ। यसले हाम्रो फोक्सोमा भएका 30 करोड ती मसिना छिद्रहरूलाई पृष्ठपोषण गर्ने काम गर्दछन्, जसको कारणले गर्दा हाम्रो शरीरमा भएको अशुद्ध रगतलाई अत्यन्तै शुद्ध पवित्र बनाइदिन्छ, हामीलाई निरोगी बन्न सहयोग गर्दछ। श्वास भर्दा छाती फुलोस्, सामान्य गति, सूक्ष्म गतिमा सूक्ष्म सूक्ष्म। आँखा बन्द गर्नुहोस्, यहाँको आँखा बन्द हुनुहोस्। साधना गर्दै हुनुहुन्छ योगको अन्तर्मुखी हुने प्रयत्न गर्नुहोस्।
सधैँ बाह्यमुखी हुँदा, बाह्य संसारलाई हेर्ने हुँदा, बाहिरी चिजलाई पनि हामीले आत्मसात गर्ने हुँदा हामी सधैँ दुखी हुनुपर्छ। सुख बाहिर छैन, सुख आफ्नो भित्र छ। त्यसै कारणले योगले हामी भित्रको ऊर्जालाई चिनाउँछ, हामी भित्रको शान्तिलाई हामीसँग परिचय गराउँछ, हाम्रो आत्मालाई परमात्मासँग मिलाउने कार्य गर्दछ। त्यसैले त योग समाधिसम्म पुग्ने यात्रा हो। मानवलाई महामानव बनाउने एउटा विधा हो। योग उफ्रिने पसिना निकाल्ने मात्र होइन, हामीलाई स्वस्थ शारीरिक रूपमा मात्र होइन, हामीलाई मानसिक रूपमा हाम्रो जुन भित्रदेखि मनलाई पनि शान्त, पिस। अन्त योग के हो त? महर्षि पतञ्जलिले मैले हिजो यहाँ बिचमा राखेको थिएँ। योग भनेको योग चित्तवृत्ति निरोध, मनमा आउने हरेक प्रकारका ती विचारहरूलाई शून्यतामा लैजानु, खाली बनाउनु। खाली भाँडो भयो अथवा हाम्रो मन खाली भयो, हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा, हाम्रो सोचाइमा खाली भयो भने मात्र केही चिज राख्ने स्थान बन्ला। यदि त्यहाँ पहिलेदेखि हामीले भरिराखेका छौँ, हरेक चिजलाई हामीले कोही चिज हटाउनै चाहँदैनौँ, त अब त्यहाँ बस्ने स्थान पनि रहँदैन। जसरी आकाश हेर्नुहोस्, यो आकाशमा पृथ्वी पनि अटेको छ, सूर्य पनि अटेको छ, चन्द्रमा पनि अटेको छ, सम्पूर्ण ब्रह्माण्डमा भएका सारा ग्रहहरू यो आकाशमै अटेका छन्। त्यो आकाश खाली छ। अझै पनि त्यहाँ जति चिज राखे पनि अट्ने स्थान छ। त्यसै कारणले त हाम्रो मनलाई पनि खाली गर्नु पर्यो, हाम्रो बुद्धिलाई पनि खाली गर्नु, हाम्रो सोचाइलाई पनि खाली गर्नु पर्यो। हामी भित्र पूर्ण रूपमा खाली बनाएर यदि कहीँ रित्तो भाँडो भए मात्र कहीँबाट ल्याएर हामी भर्न सक्छौँ। यदि भरिएको भाँडोमा जतिसुकै हाले पनि केही भर्न सकिँदैन, पोखिएर जान्छ, ढलेर जान्छ, त्यहाँ कतै स्थानै रहँदैन। त्यसैले योग अध्यात्मलाई आत्मसात गर्नको लागि आफूलाई पहिले खाली गरौँ र यसलाई आत्मसात गर्ने कोसिस गरौँ। गहिरो श्वास, गहिरो प्रश्वास, मनलाई एकाग्र बनाउनु भएको छ। यसलाई तीव्र गतिमा पनि गर्न सकिन्छ। तीव्र गतिमा, मैले सामान्य गतिमा यहाँहरूलाई बताएँ, अब तीव्र गतिमा। न हामीले टाउकोलाई गर्छौँ, न हातलाई यसरी हल्लाउँछौँ, बस शान्त श्वास लिने र छोड्ने प्रक्रियामा मात्रै हामी तीव्र एक सेकेन्डमा 200 पटकसम्म हामी गर्न सक्छौँ, जसले गर्दा हामी भित्र पुरा ऊर्जा र अग्नि प्रदीप्त गरिदिन्छ त्यो श्वास प्रश्वासको प्रक्रियाले नै। एकैछिन शान्त मनन गर्नुहोस्, हेर्नुहोस्। यो त भयो भस्त्रिका प्राणायाम। रोगीहरूका लागि सामान्य गतिमा, सुरु सुरुमा 2.5 सेकेन्ड लगाएर लियौँ, 2.5देखि 3 सेकेन्ड र 2.5देखि 3 सेकेन्ड लगाएरै छोडौँ। जति समय हामीले लिनलाई लगाउँछौँ त्यत्तिकै समय लगाएर हामी छोडौँ बाहिर पनि र बिस्तारै बिस्तारै हाम्रो यात्रा अब निरन्तर हुँदै गइसकेपछि तीव्र गतिमा हामी भस्त्रिका प्राणायामलाई गर्न सक्छौँ। यो ध्यानका लागि पनि असाध्यै महत्त्वपूर्ण छ। हाम्रो यो छातीको लागि, यो फोक्सोको लागि एकदमै महत्त्वपूर्ण छ। यसले हाम्रा शरीरका एक एक सेललाई, एक एक कोशिकाहरूलाई शुद्ध बनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। जसरी कुनै पनि चिजलाई यत्तिकै राखिराख्यौँ भने पनि त्यसमा फोहोरहरू बिस्तारै जम्दै जान्छन्। सामान्य गतिमा श्वास लिँदा हामीले 500 ml मात्र लिन्छौँ, त्यसमा पनि हाम्रो बसाइको धेरै जतिको बसाइ यस्तो रहन्छ। जब ढाडलाई हामीले, मेरुदण्डलाई हामीले दोबारेर बस्छौँ, खुम्च्याएर बस्छौँ, तब हाम्रो शरीरमा श्वास प्रश्वासको प्रक्रिया अझै कम भएर जान्छ। स्ट्रेस म्यानेजमेन्ट भनेर हामीले विभिन्न प्रकारका तालिमहरू लिन्छौँ, विभिन्न प्रकारका क्रियाकलापहरू गर्छौँ। स्ट्रेस म्यानेजमेन्ट गर्न कहीँ जानु पर्दैन। यही भस्त्रिका प्राणायाम जहाँ हुनुहुन्छ त्यहीँ, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै, एकदम दुविधामा हुनुहुन्छ, म के गरौँ कसो गरौँ, एकदम छटपटाहट भएको छ, त्यो बेलामा श्वास लिनुहोस्, छोड्नुहोस्। 10 श्वास लिनुहोस्, 10 10 पटक नै छोड्नुहोस्, पुरा शान्त रहन्छ र हामीलाई निर्णय लिनका लागि, त्यो तनावबाट मुक्त हुनको लागि यही प्राणायामले सहजता दिन्छ, सहयोग गर्छ। आउनुहोस्, यसपछि हामी गर्छौँ कपालभाती प्राणायाम। दोस्रो प्राणायाम हो। पहिलो हामीले गर्यौँ पुरा इनर्जी, हामीले ब्याट्री चार्ज गरेको जस्तै हो यो भस्त्रिका प्राणायाम। जसरी हाम्रो मोबाइलमा चलाउँदा दिनभरि चलायो, बिहान चार्ज गरेको ब्याट्री दिनभरि चलाउँदाखेरि त्यो खतम हुन्छ, फेरि चार्ज गरेपछि मात्रै हामी चलाउन सक्छौँ। त्यस्तै गरी हाम्रो शरीरमा भएको, हाम्रो फोक्सोमा जति पनि श्वास प्रश्वासहरू हुन्छ, त्यसले ब्लड सर्कुलेसनमा जुन प्रकारले मद्दत गरिरहेको छ, जो अक्सिजनको मात्रालाई बढाउने कार्य छ, त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै जान्छ। तीव्र गतिमा भस्त्रिका प्राणायाम गर्दाखेरि अत्यन्तै अझै पसिनाहरू बढी आउने हुन्छ, हामीलाई एकदम तातोपन पनि महसुस हुन्छ। उच्च रक्तचाप, मुटुका रोगीहरूले छिटो छिटो नगर्नुहोला र आँखाको जटिल समस्या हुनेले पनि छिटो छिटो भस्त्रिका प्राणायाम नगर्नुहोला, यो सावधानी छ। आउनुहोस् कपालभाती प्राणायाम। कपालभाती प्राणायाम हामी सहज आसनमा बसेका छौँ। हामीलाई जुन आसनमा बस्दा पद्मासन, पद्मासन दाहिने गोडा देब्रेको माथि र देब्रे गोडालाई दाहिनेको माथि ल्याएर राखेका छौँ। यो भयो पद्मासन। पद्मासनमा बस्दा कतिलाई गाह्रो हुन सक्छ, नबन्न सक्छ, यसमा बस्नै पर्छ भन्ने छैन। ढाड चाहिँ सिधा रहन्छ, तर यहाँहरू यसरी पनि अब देब्रे गोडालाई तल एनएक्सको छेउमा लैजानुहोस् र दाहिने गोडालाई त्यो गोलीगाँठा र गोलीगाँठा जोडेर राख्नुहोस्। यसलाई सिद्ध आसन भन्छ। यो सिद्ध आसनमा बस्नुहोस्। यसरी बस्दा पनि हाम्रो मेरुदण्ड सिधा रहन्छ। हामी यसरी बस्दाखेरि जुनसुकै अवस्थामा बसौँ, हामी मेरुदण्डलाई सिधा राखेर बस्नुपर्छ, तब मात्रै हामीले सोचेको खोजेको कुरा प्राप्त गर्न सकिन्छ। आउनुहोस् कपालभाती प्राणायाम। श्वास बाहिर फाल्ने, पेटलाई भित्र लैजाने। 1 सेकेन्ड एक झड्का सामान्य व्यक्तिका लागि, 1 सेकेन्ड एक झड्का सुरुवाती अवस्थाका लागि। अब हामी भर्खरै योगको यात्रामा अब जाँदैछौँ भने बिस्तारै बिस्तारै 1 सेकेन्ड एक झड्का गर्दै जानुहोस्।
कपालभाती जीवन साथी। यसका लाभहरू धेरै छन्। यहाँहरू सबै विद्वान व्यक्तिहरू हुनुहुन्छ, सबै पढे लेखेकोहरू हुनुहुन्छ, अत्यन्तै यहाँहरू रिसर्च गरिरहनु भएको छ, वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई ज्ञान छ, सबैलाई थाहा छ। तैपनि हामी थाहा हुँदा हुँदै पनि त्यसलाई इग्नोर गर्छौँ, बुझ्दा बुझ्दै पनि त्यसलाई बुझ पचाइदिन्छौँ। त्यसले गर्दा हानि हामीलाई नै हुन्छ, आफैलाई छ। बिस्तारै एक सेकेन्ड, एक झट्का। जब हामीले खाएको कुराहरू पाचन क्रिया जो सञ्चालनको कुरा छ, इन्टरनल अर्ग्यानहरूलाई, भित्रका ती एक एक सेलहरूलाई यसले चलाइदिने काम गर्छ। यसले त हाम्रो मुटुको भल्भमा जो ब्लकेज छ त्यसलाई पनि खोल्ने काम गर्छ। र यो बेलामा हामीले जब कपालभाती प्राणायाम गर्छौँ, यस बेलामा हामीले मलद्वारलाई माथि खिच्ने, छोड्ने, मलद्वारलाई खिच्ने, छोड्ने, यदि त्यो प्रक्रिया गऱ्यौँ भनेदेखि यसले हाम्रो पाइल्सको समस्यामा पनि अत्यन्तै लाभ गर्छ। यदि त्यहाँ चाहिँ विभिन्न प्रकारका मसिना मसिना सेलहरू यदि त्यहाँ पलाएका छन् भने पनि त्यसलाई हटाउने काम गर्छ। एनएक्सलाई माथि तानिदिने। यहाँहरूलाई मैले हिजो एक प्रक्रिया यदि मेरो ठिक भयो कि भएन भनेर हेर्ने प्रक्रिया बताएको थिएँ, म फेरि पनि आज पनि बताउँदैछु। पेटलाई हातमा राख्नुहोस्, नासिकाको छेउमा यो हातलाई राख्नुहोस् र हेर्नुहोस् पेटभित्र जाँदा श्वास बाहिर निस्कियो कि निस्किएन। नासिकाबाट श्वास निस्किने र पेटभित्र जाने प्रक्रिया एकसाथ हुनुपर्दछ। र यो सँगै अर्को पनि छ, यहाँलाई अझै म विधि बताउनेछु। नाकमा कहीँ भुसुना छिर्यो र हामीले हातले चलाउन पाएनौँ, के गरी निकाल्छौँ भन्दा नाकलाई एकदम फोर्सफुल्ली बाहिर त्यहाँबाट निकाल्ने कोसिस गर्छौँ। बस त्यही प्रक्रिया सहज रूपमा गर्नुहोस्, जबरजस्ती होइन। यो पुङलाई डह्रो नबनाउनुहोस्, हातलाई डह्रो नबनाउनुहोस्, यो खुट्टालाई डह्रो नबनाउनुहोस्। एकदम आनन्द, रिल्याक्स हुँदै एकदम मन्द मुस्कानका साथ खुसी हुनुहोस्। म परमात्मासँग मिल्दैछु, मैले त्यो ईश्वरीय शक्तिलाई प्राप्ति गर्दैछु। जति पनि यो संसारमा शक्तिहरू छन् त्यो म भित्रै छन्, त्यसको उत्पन्न गराउन मेरो आफ्नै हात छ। त्यसैले जति म त्यो शक्तिलाई चलायमान बनाउँदैछु उति म भित्र त्यो शक्ति बढेर जानेछ र जति म त्यसलाई निष्क्रिय बनाउँदै जानेछु त्यो शक्ति घट्दै जानेछ, क्षीण हुँदै जानेछ। कपालभाती प्राणायाम कम्तीमा 15 मिनट गरिन्छ। श्वासलाई पुरा बाहिर फालिदिनुहोस्। बाह्य प्राणायाम कपालभाती पछि लगत्तै गरिने प्राणायाम बाह्य प्राणायाम। कपालभाती प्राणायाम महिनावारीको समयमा यदि धेरै ब्लिडिङ हुन्छ, यहाँहरूलाई मेन्स्ट्रुएसनको समयमा यदि समस्या छ भने यहाँहरूले नगर्नुहोला। यदि महिनावारी रोकिएर समस्या आइरहेको छ भने यहाँहरूले एक एक घन्टा गर्नुहोस्, यसरी गर्नुहोस्, तपाईँको महिनावारी निरन्तर हरेक दिन हुन्छ, हरेक महिना हुन्छ, हरेक पल यो समस्या हटेर जान्छ। यदि 4-5 वर्षदेखि रोकिएर यहाँहरूले असहज गरिराखेको छ भने यहाँहरू पुरा समस्या भइरहेको छ भने कपालभाती प्राणायाम हामी गर्दैछौँ। कपालभाती जीवन साथी। कपालभाती गर्दै हुनुहुन्छ यहाँहरू आफूलाई सहजताका साथ। यदि सुरु सुरुमा गर्दै हुनुहुन्छ ढाड दुख्न सक्छ। गर्भवती महिलाले यो गर्न मिल्दैन, नगर्नु होला। त्यसैले अरूले गर्न सक्नुहुन्छ, अरूले गर्नुहोस्। कपालभाती जीवन साथी। आउनुहोस्, यसलाई यहीँ विश्राम गरौँ र बाह्य प्राणायाम। यो पिठ भित्र गएको छ, मलद्वार माथि खिचिएको छ, घाँटीले यहाँ छोइएको छ, कण्ठकूपलाई र बिस्तारै पहिले घाँटीलाई छोड्ने, कण्ठकूपलाई, त्यसपछि पेटलाई, त्यस पश्चात मलद्वारलाई छोडिदिने। तीन बन्धका साथ गर्छौँ, यसलाई महाबन्ध भनिन्छ। तीन पटक गरौँ। फेरि अन्तिम श्वासलाई पुरा बाहिर फाल्नुहोस्। छोड्नुहोस्। अब यसपछि हामीले अग्निसार क्रिया, पेटलाई हल्लाउने काम गर्छौँ। पुरा श्वासलाई फाल्नुहोस्। श्वास फालेर पेटलाई भित्र बाहिर भित्र बाहिर गरिन्छ, त्यसलाई अग्निसार क्रिया भनिन्छ। यो चाहिँ सहायक क्रिया हो। यसपछि हामी उज्जाई प्राणायाम घाँटीको लागि, कण्ठ यो घाँटी सम्बन्धी समविशुद्धि चक्रका लागि हामीले हरेक क्रियाकलापहरू कुनै न कुनै उद्देश्यका साथ शरीरभित्रका एक एक अङ्गहरूलाई सञ्चालन गर्ने उद्देश्यका साथ गरिरहेका छौँ। हामीले हरेकलाई स्वस्थ बनाउने प्रयत्नमा छौँ। आउनुहोस्, घाँटीलाई कसिलो बनाउनुहोस्। रोक्नुहोस् एकैछिन। यसपछि दाहिने नासिकाले थिचिदिनुहोस् र श्वासलाई फालिदिनुहोस्। फेरि
1 2 3 4 5 6 7 8 9 10।
कम्तीमा पनि आधा मिनटसम्म रोक्नुपर्छ। मैले 10 सेकेन्ड मात्र रोकेँ। यहाँहरूले यो हरेक दिन यो गर्दाखेरि 10, 15, 20, 25 सेकेन्ड रोक्दै रोक्दै यहाँहरूले 30 सेकेन्ड 1 मिनटसम्म श्वासलाई आफ्नो बाहिर फालेर भित्र लिएर रोक्ने प्रक्रियाहरू गर्न सक्नुहुन्छ। यहाँहरूले त्यसलाई आफ्नो गतिलाई बढाउँदै जानुहोला। र अब आउनुहोस्, उज्जाई प्राणायामपछि अनुलोम विलोम प्राणायाम। दाहिने नासिकाले, दाहिने हातले दाहिने नासिकालाई राख्नु, नासिकामाथि राख्नुहोस् र देब्रेबाट श्वास लिनुहोस्।
र देब्रेलाई थिच्नुहोस् र दाहिनेबाट बाहिर फाल्नुहोस्। विष वमन र अमृत पान गर्ने प्रक्रिया हो यो अनुलोम विलोम प्राणायाम। हाम्रो भित्र भएको कार्बन डाइअक्साइड लगायत हाम्रो शरीरलाई आवश्यक नपर्ने ती सम्पूर्ण श्वासहरूलाई बाहिर फाल्छौँ र हाम्रो शरीरलाई आवश्यक पर्ने प्राण तत्त्वलाई भित्र पठाउँछौँ। त्यो भाइटल इनर्जी, त्यो शक्तिलाई भित्र पठाउँछौँ। निरन्तर यहाँहरू गर्दै जानुहोस् अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम प्राणायामले जब हामी दाहिनेबाट श्वासलाई भित्र भर्छौँ, दाहिने श्वास नासिकाबाट भर्छौँ, हाम्रो लेफ्ट देब्रे मस्तिष्कलाई प्रभाव पारिरहेको हुन्छ। जब लेफ्टबाट देब्रेबाट श्वास भर्छौँ, दाहिने मस्तिष्कलाई त्यसले प्रभाव पारिरहेको हुन्छ। जब दाहिने र देब्रेबाट, दाहिने सूर्यनाडी जो तातोको प्रतीक छ, देब्रे चन्द्रनाडी जो चन्द्रमाको प्रतीक छ, र तातो र चिसोलाई हामीले ब्यालेन्स रूपमा लैजाने प्रक्रियाको नाम हो अनुलोम विलोम प्राणायाम। आउनुहोस्, यो अनुलोम विलोम प्राणायामसँगै म एउटा भजन यहाँहरूलाई सुनाउने छु। त्यो भजनका साथमा यहाँहरूले पनि यो अनुलोम विलोम प्राणायाम गर्दै जानुहोला। गर्दैछौँ हामी अनुलोम विलोम प्राणायाम, गर्दै जानुहोस्। योगी बनाऊ, योगी बनाऊ, योगी बनाऊ रे, भोगी होइन रोगी होइन, योगी बनाऊ रे। गर्दै जानुहोस्। चरैवेति चरैवेति अनुलोम विलोम प्राणायाम। दाहिनेबाट लिनुहोस्, देब्रेबाट श्वास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्। निरन्तर चलिरहोस् यहाँहरूको त्यो श्वास प्रश्वासको प्रक्रिया निरन्तर बनिरहोस्। योगी बनाऊ, योगी बनाऊ, योगी बनाऊ रे, भोगी होइन रोगी होइन, योगी बनाऊ रे। भोगी होइन रोगी होइन, योगी बनाऊ रे। गर्दै जानुहोस् अनुलोम विलोम प्राणायाम। यो शरीर देह देवालय हो, यो शिवालय हो। यही हिमालय, यही मक्का, यही मदिना। गर्दै जानुहोस् अनुलोम विलोम प्राणायाम। ईश्वर रूपी हो शक्तिलाई हामी भित्र प्रवेश गराउँदै हुनुहुन्छ। ईश्वर रूपी शक्तिलाई हामी बाहिर फाल्दैछौँ, जसले हामीलाई जीवित बनाएको छ त्यो शक्तिलाई हामी भित्र लाँदैछौँ, त्यो शक्तिलाई हामी बाहिर फाल्दैछौँ। यहीँ भित्र जनक, सीता सबै हामी भित्रै हुनुहुन्छ। त्यो बन्ने प्रक्रिया यही हो। यही राम हुनुहुन्छ, यही सीता हुनुहुन्छ। नयन बन्द छन् यहाँहरूले, नयन बन्द नयनले त्यो अन्तर्दृष्टिबाट द्रष्टा बनेर त्यो श्वास प्रश्वासलाई हेर्दै हुनुहुन्छ। अनुलोम विलोम प्राणायाम गर्दै गर्दै जानुहोस्। दायाँबाट लिनुहोस्, बायाँबाट फाल्नुहोस्, बायाँबाट लिनुहोस्, दायाँबाट फाल्नुहोस्। यही राम, यही सीता, यही जनक, यही पाणिनि, हामी ऋषिहरूका सन्तान हौँ, हामी ईश्वरका सन्तान हौँ। नेपाल आमाका सन्तान हौँ, आफ्नो गौरवलाई चिनौँ। असुरत्वबाट मनुष्यत्व, मनुष्यत्वबाट देवत्व, देवत्वबाट ऋषित्व प्राप्त गर्न यो यात्रा हामी तय गर्दैछौँ। हामी यात्रामा यात्री बनेर हिँड्दैछौँ। अनुलोम विलोम प्राणायाम देब्रेबाट लिनुहोस्, दाहिनेबाट फालौँ, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फालौँ। आरोह अवरोह प्राप्त गर्नु पर्दछ। आइरहन्छन्, भइरहन्छन्, रोक्नु हुँदैन। चरैवेति चरैवेति यी प्राणायामहरूलाई गर्दै जाउँ। पराजित हुनु छैन। हम इन्द्रोणः पराजिज्ञः कृतं नः दक्षिण हस्ते। हामी पूर्ण रूपमा पराजित हुने छैनौँ। सम्पूर्ण इन्द्रियहरूलाई विजय गर्नेछौँ। धेरै धनवान बने, महाराजा बने र सबैले यो संसार छोडेरै जानु परेको छ। सुख दुःख सबैलाई हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ, हामीले प्राप्त पनि धेरै गरिसकेका छौँ। त्यसबाट हामीलाई के मिल्यो त? के शान्ति मिलेको छ? के आनन्द मिलेको छ? आनन्द र ईश्वर प्राप्तिको मार्ग त यही योग मार्ग हो। त्यसैले योगी बनाऊ, योगी बनाऊ। भगवान प्राप्तिका लागि अब हामी हाम्रो यात्रालाई अगाडि बढाउनु छ। अब हामी बाँच्नु छ, जीवनलाई एकदम बलियो बनाउनु छ, जीवनलाई पूर्ण रूपमा ईश्वरको कार्यमा लगाउनु छ। त्यसैले त हामीले यो संसारमा जित्नु छ, यो संसारलाई जित्नु छ। त्यो जित्नका लागि पहिले बाँच्नु छ, बाँचेपछि न देखिन्छ। हामी मानव हौँ, खानपिन त सबैले गर्छन्, पशुले पनि गर्छ, चराचुरुङ्गीले पनि गर्छन्। हरेक क्रियाकलापहरू चराचुरुङ्गीसँग नि मिल्छ हाम्रो, तर सेवाको भाव यो मानवसँगै छ, मानवताको भावना यो मानवसँगै छ, अरूसँग यो केही पनि छैन, कतै प्राप्त गर्न सकिँदैन। त्यसैले अत्यन्तै महत्त्वपूर्ण छ। आउनुहोस्, अनुलोम विलोम प्राणायाम गर्दै हुनुहुन्छ। जिन्दगी खुसीको पल, यो ईश्वरको घर हो तन। जिन्दगी खुसीको पल, यो ईश्वरको घर हो तन। अनमोल सौगात हो, अनमोल सौगात हो। गरौँ केही उच्च कर्म, गरौँ केही उच्च कर्म। हर बुराइ, हर बुराइ वीर विरोधी बनौ रे। भोगी होइन रोगी होइन योगी बनौ रे। नौजवान दुर्व्यसन बुराइयोमा बस्दैछन्, नौजवान दुर्व्यसन बुराइयोमा बस्दैछन्। आज आज नौजवान नि बिरामी धेरै पर्दैछन्। उठौँ जागौँ, उठौँ जागौँ, योगले निरोगी बनाऊ रे। योगी बनाऊ, योगी बनाऊ, योगी बनाऊ रे। भोगी होइन रोगी होइन योगी बनाऊ रे। भोगी होइन योगी होइन, भोगी होइन रोगी होइन योगी बनाऊ रे। हामीले अष्टाङ्ग योगलाई आत्मसात गर्छौँ। महर्षि पतञ्जलिले दिनुभएको छ अष्टाङ्ग योग। हामी अष्टाङ्ग योगलाई अत्यन्त ध्यानपूर्वक आत्मसात गर्ने गर्छौँ। हाम्रो जीवन सञ्चालनका लागि पनि यिनै अष्टाङ्ग योग अत्यन्त महत्त्वपूर्ण छन्। अब हामी अनुलोम विलोम प्राणायाम पछि भ्रामरी उद्गीत प्राणायाम गर्दैछौँ। आउनुहोस्, भ्रामरी र उद्गीत प्राणायाम हामी आज 5-5 पटक गर्नेछौँ। यहाँहरू सबैले 5 पटकै गर्नुहोला। आँखा बन्द रहौँ। यसरी चोरी औँलाले आँखी बाउको माथि, बाँकी तीनवटा औँलाले आँखाको माथि हल्का नासिकाको साइड साइडमा यसरी थिचिदिनुहोस् मन्द गतिमा। त्यस पश्चात यो बुढी औँलाले कानको यो सानो लोतीलाई बन्द गर्ने र यो बन्द गरेपछि के गर्ने भन्दा नासिकाबाटै जो आवाज छ मुख बन्द गरेर ओमको भमराको जस्तो आवाज निकाल्ने। आँखा बन्दै रहौँ। ज्ञान मुद्रा ध्यान मुद्रामा ढाड सिधा, मेरुदण्ड सिधा, सजग अवस्थामा गहिरो श्वास, गहिरो प्रश्वास, श्वास आउँछ जान्छ। त्यो श्वास भर्दै पुरा श्वास भरेर ओमको उच्चारण गर्नेछौँ। श्वास छोड्दा ओम सँगसँगै उच्चारण हुनेछ। शान्त शान्त। द्रष्टा बनेर श्वासलाई हेरौँ। नासिकाको टुप्पोलाई हेर्नुहोस्। श्वास लिने प्रयत्न पनि नगरौँ, छोड्ने प्रयत्न पनि नगरौँ। श्वास स्वयं आफै भित्र जान्छ, श्वास स्वयं आफै बाहिर निस्कन्छ। श्वास भित्र, श्वास बाहिर। लिने प्रयत्न गर्दै नगरौँ। एकैछिन ध्यानमा प्रणव प्राणायाम। मनलाई एकाग्रता, शान्त।
बिस्तारै बिस्तारै हातलाई माथि लैजानुहोस् र गर्नुहोस् मजाले। तातो तातो हातले आँखालाई सेक्नुहोस्, अनुहारलाई सेक्नुहोस् र हत्केलाभित्रै आँखालाई खोल्दै बाहिर दृष्टि बाहिर पार्नुहोस्। अब हाम्रो समय अन्तिम अन्तिमतिर पुगेका छौँ। म अन्तिममा यहाँहरूलाई एक दुईवटा आसन गर्नेछु। यहाँहरूको खुट्टा एकदम झमझमाइरहेको होला, धेरै बेर भयो बसेको। खुट्टालाई अगाडि पछाडि यसरी श्वासका साथ मेरुदण्ड सिधा, हात हिपको दायाँ बायाँ, 1 2 1 2, गोडालाई अब मुठी पार्नुहोस्। अब औँलाहरू 1 1 2 3 4 5 6 7 8 9 10, रोक्नुभयो, फेरि छोड्नुहोस्, फेरि श्वास गर्नुहोस्। 1 1 2 3 4 5 6 7 8 9 10, विश्राम। फेरि मुठी पार्ने छोड्ने। अब यसलाई घुमाइदिनुहोस्। 1 2 3 4 5, उल्टो 1, श्वासका साथ बराबरी दुवैतिर बराबरी चलाउने। अब यसपछि यहाँले यो घुँडाको लागि यसरी तन्काउनुहोस्, तनक्क तान्नुहोस् छोड्नुहोस्, तनक्क तान्नुहोस् छोड्नुहोस्। घुँडा दुखेको छ, तान्नुहोस् छोड्नुहोस्, तान्नुहोस् छोड्नुहोस्, यसरी तान्नुहोस् छोड्नुहोस्, तान्नु। फेरि यसरी तान्ने होइन। अब यदि यहाँहरू यो नै गर्नुहुन्छ भने पनि यो कुर्कुच्चा जहाँ टेकिएको छ त्यहीँ, अब यसले माथि मात्रै, माथि तल माथि तल यसरी गर्ने। यो कुर्कुच्चालाई यस्तो यस्तो गर्ने होइन, कुर्कुच्चा पनि ठिक छ, तर यो जुन घुँडाको लागि एक्सर्साइज गर्दैछौँ, घुँडा माथि तल माथि तल यसरी, यति मात्रै हुन्छ। बस विश्राम गरौँ। यति गरेपछि यहाँहरूलाई पुरा आउनुहोस्। चक्की पिस्ने आसन, तनक्क तन्काउने अगाडि पछाडि। जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जो अलिकति बिरामी हुनुहुन्छ, समस्या छ, केही गर्नु सक्दैन उहाँहरूले यसरी गर्ने। 1 2 3 4, विश्राम। अब यो पनि गर्न सक्नुहुन्छ। 1 बसी बसी सहज श्वास छोड्दै बिस्तारै होल्ड गर्ने। 1 2 3 4 5, अर्कोतिर 1 2 3 4 5, यसरी छिटो छिटो। अब हामीसँग समय छैन, त्यसैले फास्ट गर्दैछु, श्वास राख्नु। बस विश्राम। यसलाई यही विश्राम गर्दै आउनुहोस्। सिंहासन हास्यासन हामी गर्नेछौँ। अनि अरू सबै छोडिदिनुहोस्, मुस्कुराउन नछोड्नुहोस्, हाँस्न नछोड्नुहोस्, चाहे दुःख होस् चाहे सुख होस्, यसलाई सहजले स्वीकार गर्ने क्षमता हामी भित्र उत्पन्न गराउनुहोस्। कोभिड त केहीले पनि हामीलाई छुनै सक्दैन, त्यसैले त योगी बन्नुहोस्। हातलाई यसरी फर्काएर राखिन्छ। यहाँ भुइँमा गोडा यसरी राखिएको छ, साइड साइडमा यसरी पछाडिका गोडा जोडिएका छन्। सिंहासन यसले घाँटीको लागि एकदमै लाभकारी छ। हातलाई रगडौँ र यसरी आउनुहोस्। आजको यस सत्रलाई मैले यही विराम दिने प्रयत्न गर्दैछु र म फेरि पनि यो अवसर दिनुहुने हाम्रो एनआरएनए आइसिसीका निवर्तमान अध्यक्ष आदरणीय भवन भट्टज्यू, त्यस्तै गरी सदस्य सचिव जनक विक्रम शाहीज्यू, आदरणीय सोभिता सिंहखडाज्यू र पतञ्जलि योग समितिकी नेपालकी योग प्रशिक्षक बिना काफ्लेज्यू, म यहाँहरूबाट बिदा हुन चाहन्छु शान्ति पाठका साथ। आउनुहोस्, शान्ति पाठ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। ॐ। यस नेपाल भूमिबाट, यस नेपालबाट सञ्चालित यो योगको कार्यक्रमलाई सञ्चालन गर्न दिनुभएकोमा यहाँहरूलाई पुनश्च आभार, धन्यवाद व्यक्त गर्दै म नेपाल आमाको जय, यहाँहरू सबैको जय होस् भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद।